नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल लोकसेवा इन्फोमा। सधैँको जस्तो आज फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले विभिन्न पदको लागि केही सङ्ख्यामा विज्ञापन खुलाएको छ, जसको सम्पूर्ण जानकारी मैले यो भिडियो मार्फत हजुरहरूलाई बताएको छु। कृपया भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसित जोड्नुहोला, किनकि आगामी दिनमा तपाईहरुले सधैँभरि यस्तै किसिमको नयाँ भिडियो तथा नयाँ अपडेट सधैँ पाउन सक्नुहुनेछ। यसको सूचना प्रकाशन मिति 2080 8 महिना 8 गते भएको छ। यस लिमिटेडको स्वीकृत दरबन्दीमा रिक्त रहेका ध्याएका पद तह र सेवा समूह उपसमूहमा खुला प्रतियोगिताद्वारा पदपूर्ति गर्न लोकसेवा आयोगबाट प्राप्त सहमति र पदपूर्ति समितिको निर्णय बमोजिम तोकिएको योग्यता पुगेका नेपाली नागरिकबाट दरखास्त आह्वान गरिएको छ। खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षामा सहभागी हुनका लागि यो सूचना प्रकाशन भएको मितिले 30 दिनभित्र परीक्षा दस्तुर बापतको रकम जम्मा गरी यस लिमिटेडको वेबसाइट www.idm.org.np को अनलाइन दरखास्त प्रणाली मार्फत आवेदन गरी सोको प्रिन्ट आउट सहित तोकिएको दरखास्त सङ्कलन कार्यालयमा पेश गर्नुपर्नेछ। दरखास्त फारम भर्ने सम्बन्धमा कुनै दुविधा वा समस्या उत्पन्न भएमा प्रशासन शाखालाई सम्पर्क गर्न सकिनेछ। तोकिएको अवधिभित्र दरखास्त पेश नगरेका वा हितपूर्वक दरखास्त फारम नभरेका उम्मेदवारहरू परीक्षामा सहभागी हुन नपाउने बेहोरा समेत यसै सूचनाद्वारा जानकारी गराइन्छ। यसको क्रम सङ्ख्या 1, विज्ञापन नम्बर 128081, पद वरिष्ठ अधिकृत कार्यालय प्रमुख, तह सातौं रहेको छ, सेवा प्रशासन रहेको छ, खुलामा एकजना बनेको छन्। आवश्यक न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा सेवासँग सम्बन्धित विषयमा स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्दछ। क्रम सङ्ख्या 2, विज्ञापन नम्बर 138081, पद इन्जिनियर, तह सातौं रहेको छ, सेवा प्राविधिक इलेक्ट्रिकल रहेको छ। यसमा मधेसीकोबाट एकजना बनेको छन्। यसको शैक्षिक योग्यता सम्बन्धित इन्जिनियरिङ विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्दछ। क्रम सङ्ख्या 3, विज्ञापन नम्बर 148081, पद अधिकृत, तह छैठौँ रहेको छ, सेवा प्रशासन रहेको छ। यसमा आजकोबाट एकजना बनेको छन्। आवश्यक न्यूनतम योग्यता स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। क्रम सङ्ख्या 4, विज्ञापन नम्बर 158081, पद सब इन्जिनियर, तह पाँचौँ रहेको छ, सेवा प्राविधिक इलेक्ट्रिकल रहेको छ। यसका लागि मधेसी एकजना बनेको छन्। शैक्षिक योग्यता सम्बन्धित इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। क्रम सङ्ख्या 5, विज्ञापन नम्बर 168081, पद सब इन्जिनियर, तह पाँचौँ रहेको छ, सेवा प्राविधिक सिभिल रहेको छ। खुलामा दुईजना र दलितकोबाट एकजना बनेको छन्। सम्बन्धित इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। क्रम सङ्ख्या 6, विज्ञापन नम्बर 178081, पद कार्यालय सहायक, तह चौथो रहेको छ, सेवा प्रशासन रहेको छन्। खुलामा दुईजना बनेको छ, दलितकोबाट एकजना र महिलाकोबाट एकजना बनेको छन्। यसको लागि एसएलसी वा सो सरह उत्तीर्ण वा एसईईमा कम्तीमा सी ग्रेड प्राप्त गरेको हुनुपर्दछ। त्यस्तै क्रम सङ्ख्या 7, विज्ञापन नम्बर 188081, पद असिस्टेन्ट सब इन्जिनियर, तह चौथो रहेको छ, प्राविधिक सिभिल। यसको लागि एकजना बनेको छ। यसको शैक्षिक योग्यता एसएलसी वा सो सरह उत्तीर्ण गरी सिभिल इन्जिनियरिङ वा प्लम्बिङ विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त वा सम्बन्धित विषयमा टिएसएलसी उत्तीर्ण वा टिएसईईमा कम्तीमा सी ग्रेड प्राप्त गरेको हुनुपर्दछ। विज्ञापन नम्बर 198081, पद सहायक प्लान, तह दोस्रो रहेको छ, सेवा प्राविधिक इलेक्ट्रिकल रहेको छ। यसको लागि 3 जना बनेको छन्। एसएलसी वा सो सरह उत्तीर्ण गरी इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा कम्तीमा 3 महिनाको तालिम प्राप्त वा सम्बन्धित विषयमा टिएसईईमा कम्तीमा सी ग्रेड प्राप्त गरेको हुनुपर्दछ। त्यस्तै विज्ञापन नम्बर 208081 पद सहायक प्राविधिक तह दोस्रो रहेको छ। सेवा प्राविधिक सिभिल रहेको छ। यसको लागि 4 जना भनेको छन्। एसएलसी वा सोसह उत्तीर्ण गरी सिभिल इन्जिनियरिङ वा प्लम्बिङ विषयमा कम्तीमा 3 महिनाको तालिम प्राप्त वा सम्बन्धित विषयमा टिएसईमा कम्तीमा सी ग्रेड प्राप्त गरेको हुनुपर्दछ। विज्ञापन सम्बन्धी विशेष सूचना। सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर 078 WO 0660 समेतको उत्प्रेषण सम्बन्धी निवेदनमा मिति 2079 दशौं महिना 24 मा भएको परमादेशको आदेश बमोजिम कानुन व्यवस्था भए पश्चात सोही अनुसार पदपूर्ति गर्नेछ। नोट: सेवाको किसिम स्थायी हुनेछन् भने सेवा शर्त तलब भत्ता तथा सुविधा लिमिटेडको नियम अनुसार हुनेछ। कामको किसिम र काम गर्नुपर्ने क्षेत्र प्रचलित कानुनको अधीनमा रही लिमिटेडले तोके बमोजिम हुनेछन्। परीक्षा दस्तुर विज्ञापन नम्बर 12, 13 र 14 को हकमा रु 1200, विज्ञापन नम्बर 15 र 16 को हकमा रु 700, विज्ञापन नम्बर 17 र 18 को हकमा रु 500 र अन्य विज्ञापनको हकमा रु 300 दस्तुर लाग्नेछ। एकभन्दा बढी समूहमा दरखास्त दिँदा प्रत्येक समूहको पदका लागि 50% थप दस्तुर बुझाउनु पर्नेछ। यस लिमिटेडको केन्द्रीय कार्यालय बराजुमा आवेदन दिनेको हकमा ग्लोबल आइएमई बैंक लिमिटेड बराजु शाखामा रहेको लिमिटेडको खाता नम्बर 319010 1 5 0 5 र उपत्यकाका बाहिरको कार्यालयमा आवेदन दिनेको हकमा सम्बन्धित कार्यालयसँग समन्वय गरी परीक्षा दस्तुर बुझाउनु पर्नेछ। उम्मेद्वारको उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म अधिकृत स्तरको हकमा 21 वर्ष र सहायक स्तरको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। महिला र अपाङ्ग उम्मेद्वारको हकमा उमेरको हद 40 वर्ष ननाघेको हुनुपर्दछ। यस लिमिटेडमा कार्यरत स्थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। दरखास्त दिने अन्तिम मिति 2080 9 महिना 7 गते र दोबर दस्तुर तिरी 2080 9 महिना 14 गतेसम्म बुझाउन सक्नेछ। तर दरखास्त दिने अन्तिम मिति पछि प्राप्त भएको शैक्षिक योग्यता समावेश प्रमाणपत्र तथा उमेरको हद मान्य हुने छैन। दरखास्त फारम बुझाउने स्थान काठमाडौँ उपत्यकाको हकमा यस लिमिटेडको केन्द्रीय कार्यालय बराजु र उपत्यकाको बाहिरको हकमा यस लिमिटेड अन्तर्गतका कार्यालयहरूमा बुझाउन सक्नेछ। समावेशी तर्फ दरखास्त पेश गर्ने आधार। समावेशी समूह तर्फका पदहरूमा दरखास्त दिने उम्मेद्वारले आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा सूचीकृत भएको आधारमा र एक जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरिएको कागजात। तराई मधेसमा बसोबास गर्ने मधेसीको हकमा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोकिए बमोजिम संस्थाबाट प्रमाणित गरेको आधारमा तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट प्रमाणित भएको कागजात। दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको आधारमा एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट प्राप्त गरेको कागजात। उम्मेद्वारको छनौट विधि। उम्मेद्वारको छनौट लिखित परीक्षा, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताबाट हुनेछन्। आवेदन स्वीकृत भएका उम्मेद्वारहरू मात्र लिखित परीक्षामा र लिखित परीक्षामा सफल भएका उम्मेद्वारहरू मात्र कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्तामा सहभागी हुन पाउनेछन्। लिखित परीक्षा सञ्चालन हुने मिति, समय र स्थान। उपरोक्त विज्ञापनहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षाको प्रक्रिया, समय र स्थान लोकसेवा आयोगबाट सूचना प्रकाशन गरी तोके बमोजिम हुनेछन्। समक्षता निर्धारण गर्नुपर्ने शैक्षिक योग्यताको हकमा सम्बन्धित निकायबाट समक्षता निर्धारण गराई त्यस्ता कागजातहरूको प्रतिलिपिलाई स्वयं प्रमाणित गरी पेश गर्नुपर्नेछ। परीक्षणकालको अवधि पुरुष कर्मचारीको लागि 1 वर्ष र महिला कर्मचारीको लागि 6 महिना परीक्षणकाल अवधि रहनेछ। यस लिमिटेडमा कार्यरत स्थायी कर्मचारीको हकमा पुनः परीक्षाकाल लागू हुने छैन। पाठ्यक्रम सबै पदको लिखित परीक्षाको पाठ्यक्रम लिमिटेडको वेबसाइट www.idm.org.np मा राखिएको छ। अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी विस्तृत विवरण लिमिटेडको वेबसाइटमा राखिएको छ। यस सम्बन्धी कुनै समस्या भएमा प्राविधिक सहयोगका लागि फोन नम्बर 014950849 014950523मा वा मोबाइल नम्बर 9845383030मा सम्पर्क गर्न सक्नेछ। सदस्य सचिव पदपूर्ति समिति रहेको छन्। साथै भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद। जय नेपाल।